शैतानले हामीलाई त्यो कुराहरू देखाउँछ, सेवा त त्यो बेलामा गर्ने हो, आज तेरो यो टाइम होइन, आज तेरो भविष्य छ, तेरो परिवार छ, यावत कुराहरू उसले भन्दै तपाईँ हामीलाई चाहिँ पर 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 सार्छ। अन्य धर्मावलम्बीहरूमा जुन पनि चलेको छ नि, सेवा गर्ने के अरे धर्म गर्ने त बुढो बुढो अवस्थामा हो भन्ने कुरा, यही कुरा मानिसहरूभित्र चाहिँ शैतानले हाल्न चाहन्छ। अनि तपाईँ हाम्रो जुन पनि गर्न सक्ने जुन पनि उमेरमा चाहिँ उसले चाहिँ हामीलाई के गर्छ, धोका दिन्छ अनि हामीलाई त्यस अवस्थादेखि टाढा पुर्याइदिन्छ। त्यसै कारण हामीले यहाँनिर मनन गर्नुपर्ने जरुरी छ। यस्तो समय आउनेछ जहाँ हामी चाहँदैनौँ त्यहाँ तपाईँ हामी पुग्ने समय आउनेछ। त्यसै कारण यदि तपाईँ हामीले प्रभुलाई पछ्याउन चाहन्छौँ भने this is the right time. तपाईँ आफ्नो इच्छामा त्यहाँनिर विदेशमा काम गरिरहनु भएको छ कि परमेश्वरको इच्छामा तपाईँले त्यहाँनिर काम गरिरहनु भएको छ? यदि परमेश्वरको इच्छामा काम गर्नुभएको छ भने तपाईँले त्यहीँनिर प्रभुको काम गर्न सक्नुहुन्छ। यसै कारण आज भन्ने जुन पनि कुरा छ, यो आज भन्ने कुरालाई तपाईँ हामीले कहिल्यै पनि अवमूल्यन गर्नु हुँदैन। त्यसै कारण बाइबलले भन्दछ, समयको बहुमूल्यतालाई विचार गरेर बुद्धिमानीसित चल भनेर चाहिँ बाइबलले यो कुरा हामीलाई भन्दछ। यहाँनिर आउनुहोस् त, एफिसीको पत्रीमा हामीले यो कुरालाई देख्छौँ। प्रिय हो, मेरा प्रिय जवानहरू, मैले तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्छु, तपाईँहरूले चाहिँ हाम्रो त काम छैन, ए बुढाहरूले गर्छन् सेवा भनेर भन्नुभयो भने परमेश्वरको उद्देश्यमा तपाईँले चाहिँ खेलवाड बोल्दै हुनुहुन्छ। परमेश्वरले त तपाईँ जस्तोलाई चाहिरहनु भएको छ। तिम्रो आफ्नो विचारलाई पछ्यायो भने पनि मेरो पछि लाग्न सक्दैनौ। अरूको टेन्सन गरिबसेर अरूको चासो राखिरहेको भने नि मलाई पछ्याउन सक्दैनौ। अरूलाई हेर्ने मान्छेहरू सफल हुँदैनन् नि। कति व्यक्तिहरूले अरूलाई हेरेर चाहिँ सेवकाईमा विफल हुन्छन्। हामीले यो यूहन्नाको सुसमाचारको अन्तिम अध्याय अर्थात् 21औं अध्याय जसबाट हामीले पढेका छौँ, यहाँनिर अघिल्लो घटना त हामीले बार बार हेरेका छौँ। त्यहाँनिर पत्रुसले, सिमोनले अरू चेलाहरूलाई पनि माछा मार्नको निम्ति भड्काएर लिएर गएको छन्, किनभने उनीहरूले प्रभुको विषयमा अब कसैले हामीलाई सोध्नुपर्ने आवश्यकता छैन भनेर त भने, तरै पनि उनीहरूको समझमा धेरै कुराहरू आउन बाँकी नै थिए, धेरै कुरा बुझ्न बाँकी नै थिए। हामीले पनि यहाँबाट पाठ सिक्छौँ कि संसारमा हामीले धेरै कुरा बुझिसक्यौँ भनेर हामीले भन्दा भन्दै पनि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ एकदमै धेरै बाँकी रहन्छन्। हामीले जान्यौँ भनेर स्वीकार गरेको बेलामा पनि हामीले केही पनि जानेका हुँदैनौँ। जान्यौँ भन्नेलाई अझै तिमीहरूभन्दा त हामी जान्दछौँ भनेर प्रदर्शित हुने मान्छेलाई पावलले भन्छन्, तिनीहरू के पनि जान्दैनन् भनेर पावलले भन्छन्। अब के नै जान्यौँ भन्नेलाई त केही पनि जान्दैनन् भनेर भनेको छ भने अब हामी अलिअलि जान्यौँ भनेको अवस्था चाहिँ कस्तो होला? यसै कारणले जति बुझ्यो त्यति गहिरो कुरा छ। संसारमा भन्ने गर्छ कि जति बुझ्यो त्यति कठिन, झन्झन बुझ्यो झन् कठिन भन्छन्। कठिन त छैन, गहिरो छ। किनभने हाम्रो तरिकाले हो भने यो बिल्कुलै कठिन मात्रै होइन, असम्भव थियो। अनि हाम्रो आफ्नो बुद्धि लगाएर बुझ्नु हो भने यो एकदमै हाम्रो बुझाइभन्दा बिल्कुल बाहिरको विषय थियो। तर यसमा हाम्रो बुद्धि भन्दाखेरि पनि हामीलाई यी सबै कुरा सम्झाउनको निम्ति हामीले पवित्र आत्मा पाएका छौँ। जस कसैले प्रभुलाई पाउनुभएको छ, उद्धार मुक्ति पाउनुभएको छ, उहाँले पवित्र आत्मा पाउनुभएको छ। यसकारण पवित्र आत्मा पाइसकेको एउटा व्यक्तिलाई बुझाउने चाहिँ परमेश्वरको पवित्र आत्मा नै हुनुहुन्छ, उसलाई सम्झाउने परमेश्वरको पवित्र आत्मा नै हुनुहुन्छ। परमेश्वरको पवित्र आत्माले उसलाई चाहिँ के गर्नुहुन्छ, सम्झाउनुहुन्छ। अनि ती कुराहरू जो हामी भाषामा व्यक्त गर्न सक्दैनौँ, साङ्केतिक कुराहरू मात्रै हामीले पाउँछौँ, अनि ती कुराहरू परमेश्वरले तपाईँ हामीलाई सम्झाउनुहुन्छ। यसै कारणले यी सबै कुराहरू सरसर्ती हेर्ने मान्छे र जसले प्रभुलाई विश्वास नगर्ने मान्छेले पत्याउँदैन, यिनीहरूले बाइबलको विषयमा धेरै गफ लगाउँछन् भनेर भन्ने सोचाइ आउँछ उसको विषयमा। तर तपाईँ हामी बाइबल पढ्ने व्यक्ति र केही कुराको अनुभव पाउँदै गरेका व्यक्तिहरूले त्यसो कहिल्यै पनि भन्न सक्दैनौँ, बोलेर पनि हामी भन्न सक्दैनौँ, किनभने यो अर्थपूर्ण छ, आशिषित छ अनि बडो गम्भीर छ परमेश्वरको वचन। त्यसै कारणले हामीले यहाँनिर यो माथिल्लो खण्डमा पत्रुस र उनका चेलाहरूलाई प्रभुले चाहिँ बौरी उठाइ पश्चात फेरि फर्काएर ठिक ठिक ठेगानामा ल्याएको हामी पाउँछौँ। किनभने उनीहरू बाटोबाट भड्केर जानु हुँदैन थियो। उनीहरूले यसरी जुन पनि हिँड्नु पर्ने मार्गमा उनीहरू चाहिँ यसरी त्यति पर पुग्नु हुँदैन थियो।
तर परै पुगेको बेलामा पनि बडो वाइजली प्रभुले यिनीहरूसँग बर्ताव गरेर, वाइजली ट्याकल गरेर उनीहरूलाई प्रभुले फेरि त्यो एउटा गन्तव्यतिर फर्काएर लिएर आएको कुरा हामी देख्दछौँ। अब यहाँनिर एउटा ठुलो मिसन थियो अगाडि, एउटा ठुलो उद्देश्य थियो अगाडि, ठुलो एउटा काम थियो जुन अभिभारा अब यी अबोध चेलाहरूले चाहिँ उठाउनु पर्थ्यो। यिनीहरूलाई अबोध नै भन्नुपर्छ यहाँसम्म, किनभने उनीहरू चाहिँ न आफूमा न अर्कोमा भएको जस्तो स्थितिमा भइरहेका थिए, न आफैमा जिउन सिकेका थिए, जान्दथे, न प्रभुमा निर्भर हुन यिनीहरूलाई थाहा थियो, न यिनीहरू निर्भर हुन सक्थे। यस्तो किसिमको अवस्थामा अड्किएको एउटा हालत यिनीहरूको हामी देख्दछौँ। तरै पनि यस अवस्थाबाट प्रभुले यिनीहरूलाई चाहिँ अब त्यो एउटा ठाउँमा ल्याइरहनु भएको छ जहाँ तिनीहरूलाई चाहिँ अब यो वास्तविक आत्मिक कुरा चाहिँ रिभिल होस्। त्यसैले प्रेरितको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने सुरु सुरुमा यी सबै कुराहरू उनीहरूले सेवा गर्दै जाँदैछन्, सिक्दै जाँदैछन्, नयाँ प्रकाश पाउँदै जाँदैछन् र त्यसलाई अभ्यासमा तिनीहरूले ल्याउँदै जाँदैछन्। अनि कति कुराहरू अभ्यास गरिसकेपछि तिनीहरूले थाहा पाएका छन् क्रम चाहिँ यो होइन रहेछ, यो हो रहेछ। अनि कति कुराहरू चाहिँ त्यहाँनिर क्रममा तलमाथि भइरहेको कुरा हामी देख्छौँ। सुरुको अभ्यासमा, सुरुको उनीहरूको मिनिस्ट्रीको सुरुवातमा चाहिँ कति कुराहरू तलमाथि भइरहेको कुरा हामी देख्दछौँ। किन तलमाथि भइरहेको छ भन्दा भन्दै उनीहरूले ती कुराहरूलाई चाहिँ अभ्यासमा ल्याइरहेका थिए र त्यसमा अर्डर तलमाथि भइरहेको अवस्था थियो। तर पछि गएर जब पत्रिकामा गएर तपाईँ हामीले पढ्न थाल्छौँ, त्यहाँनिर सबै कुराहरू चाहिँ अर्डरमा ल्याइयो। यो चाहिँ परमेश्वरले उनीहरूलाई सिकाए अनुसार उनीहरूले सबै कुराहरू अर्डरमा चाहिँ एक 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 गर्दै तिनीहरूले राख्न सके। त्यसै कारण हामीले बाइबललाई पनि त्यही तरिकाले बुझ्छौँ जुन तरिकाले प्रस्तुत गरिएको छ। हामीले त्यही तरिकाले लेख्छौँ जुन तरिकाले त्यहाँ भएको घटनाक्रमलाई लेखिएको छ है। अब हामी यहाँनिर देख्छौँ अनि त्यसमा प्रकाशित भएका कुराहरूलाई हामीले विशेष अझै मनन गर्छौँ। अब आजको पाठमा हामी गयौँ भने पत्रुस लगायत ती चेलाहरूलाई फर्काएर ल्याइसके। तिनीहरूलाई चाहिँ त्यस ठाउँमा भेटिसके पश्चात त्यो ठाउँबाट उनीहरूलाई अब फर्काउनु पर्ने थियो। त्यस ठाउँमा भेटिसके पश्चात पत्रुससँग प्रभुले विशेष त्यहाँनिर एउटा छलफल गर्नुहुन्छ। पत्रुस कहाँ प्रभुले सवाल खडा गर्नुहुन्छ, प्रश्नहरू खडा गर्नुहुन्छ। अनि तिनीहरूले त्यहाँनिर प्रश्नहरू तिनीहरूले पाउँछन्। तिनीहरूले चाहिँ ती प्रश्नहरूको उत्तर दिइरहेको क्रममा तिनीहरूको अवस्था चाहिँ बाहिर छर्लङ्गिन्छ। अनि त्यसपछि प्रभुले तिनीहरू पत्रुसलाई केही कुरा प्रभुले सिकाउनुहुन्छ। पत्रुसले जब प्रभुलाई प्रेम गर्छु भन्ने कुरालाई गम्भीर भएर जब उनले प्रस्तुत गर्छन्, उनी एउटा गम्भीर मोडमा आइरहेका थिए, किनकि उनी चाहिँ ग्रिभड भएका थिए। ग्रिभ भनेको चाहिँ एकदमै दुखित भएका होइनन्, दुखित कसैको भनाइमा ठेस खाएको ग्रिभ होइन। उनी आफै आफ्नै पनदेखि चाहिँ आफैमा भएको अवस्थादेखि उनी चाहिँ ग्रिभ भइरहेका थिए। आफ्नै स्वभावदेखि उनी दुखित भएका थिए, आफ्नै बुद्धिदेखि उनी दुखित भएका थिए, आफ्नै स्वीकार कस्तो खालको लाइटली स्वीकार थियो उनको, हल्का स्वीकार थियो, जुन कुरादेखि उनी दुखित भइरहेका थिए। अनि उनले प्रभुलाई जसरी बुझिरहेका थिए, जस्तै किसिमले एस्टिम गरिरहेका थिए प्रभुलाई, त्यो प्रभुलाई मूल्याङ्कन गरेको उनको जुन पनि पनसँग उनी दुखित भएका थिए। त्यसै कारण प्रेम भन्ने, प्रभुलाई प्रेम गर्ने कुरालाई जसरी उनले लाइटली एस्टिम गरिरहेका थिए, एकदम हल्का तवरले उनले लिइरहेका थिए, अब त्यस कुरासँग उनी दुखित भएका हुने, ग्रिभ भएका भन्ने कुरा चाहिँ। अनि आफ्नो हृदयमा उनी ग्रिभ भएर उनले चाहिँ त्यसपछि भन्छन्, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ कि म तपाईँलाई प्रेम गर्छु। अब मेरो प्रेम भित्री आन्तरिक तहबाटको त्यो प्रेम हुनेछ। हिजोको जस्तो जोसमा म तपाईँसँग मर्न पनि तयार छु भनेर भनेको जस्तो प्रेम होइन, त्यो त मेरो एक्साइटिङपनमा, उत्तेजनामा भएको कुरा थियो। मान्छे शरीरमा पनि उत्तेजनामा आउँछ, अनि शारीरिक उत्तेजना धेरैचोटि चाहिँ एउटा घातक बन्छ। शारीरिक उत्तेजनाले मान्छेलाई ठेगानामा पुर्याउँदैन, गन्तव्यमा पुर्याउँदैन। शारीरिक उत्तेजनाले मान्छेलाई चाहिँ सेवकाईको निम्ति कहिले पनि फिट बनाउँदैन। अनि शारीरिक उत्तेजनामा आएर कुनै पनि व्यक्तिले गरेका निर्णयहरू चाहिँ कहिले पनि स्थिर रहँदैनन्। त्यसकारण स्पिरिचुअल क्षेत्रमा धेरै यस्ता किसिमका शारीरिक उत्तेजनामा गरिएका निर्णयहरूले गर्दाखेरि परिवारलाई चाहिँ बर्बाद पारेको छ, मण्डलीलाई बर्बाद पारेको छ, परिवारलाई धोका भएको छ, मण्डलीलाई धोका भएको छ है। अनि सबैभन्दा ठुलो कुरा सम्बन्धित व्यक्ति आफैले धेरैचोटि धोका खाएको छ अनि निराशाको तलाउमा डुबेको छ। धेरैचोटि यस्ता घटनाहरू हामीले देख्छौँ, हाम्रै जीवनमा हामीले धेरैचोटि यस्ता कुराहरूलाई अनुभव गरिरहेका हुन्छौँ। त्यसै कारण हामीले परमेश्वरको वचनमा भनिएका कुराहरू र प्रभुले चाहिँ मान्छेलाई स्टडी गरेर मान्छेको अवस्थालाई जानेर भन्नुभएका कुराहरूलाई हुबहु विश्वास गर्नको निम्ति हामीसित त्यो साहस हुनुपर्छ, त्यो ल्याकत हुनुपर्छ, त्यो शक्ति तपाईँ हामीसँग चाहिँ हुनुपर्छ। त्यस कुरालाई हामीले धारण गर्नुपर्छ है। त्यहाँनिर प्रभुले अगाडि भनिरहनुभएका कुराहरूलाई चाहिँ पत्रुसले त्यति सजिलै बुझिरहेका थिएनन्। उनले तिमीले उज्यालो हुनुभन्दा पहिला मलाई इन्कार गर्नेछौ भनेर भनेको कुरामा त्यो सबै घटना साबित हुँदाखेरि पनि पत्रुस अझै पनि त्यो वास्तविकपन उनको देख्न सकिरहेको अवस्था थिएन र उनले अझै पनि त्यहाँनिर भन्न खोजेको कुरा के हो भन्ने किसिमको चुरोमा उनी आइपुगेका थिएन है। अब उनी चाहिँ लगभग लगभग एउटा चुरोमा आइरहेका छन्। उनलाई सुन्ने साथ सर त्यो कुरा सम्झिरहेका छन् कि उनलाई चाहिँ माछा मार्ने कामदेखि प्रभुले बोलाउनु भएको कुरा। अनि त्यतिखेर अन्द्रियास र पत्रुसले यूहन्नाले चिनाइसके पश्चात, हेर परमेश्वरको पाठो भनेर चिनाइसके पश्चात त्यतिखेर भेटेको कुरा, यावत कुराहरू सबै सर उनले सम्झेको हुनुपर्छ। अनि एक किसिमको अन्डरस्ट्यान्डमा उनी त्यहाँनिर आएको हुनुपर्छ। तत्पश्चात उनको बोल्ने कुराहरू त्यहाँ केही पनि रहँदैन। प्रभुले यति कुरा भन्नुभयो, फिड my सिप, मेरा भेडाहरूलाई चराऊ। यस पश्चातको कुरा प्रभुले त्यहाँनिर पत्रुसलाई एउटा कुरा भन्नुभएको छ। त्यो कुरा चाहिँ के छ भन्दा हुँदै, म तिमीलाई साँचो साँचो भन्दछु, when thou wast young, तिमी जब जवान थियौ, thou girdest thyself and walkest the whither thou wouldest, जहाँ तिमी जहाँ चाहँदैनथ्यौ, तिमी जब जवान थियौ, जहाँ तिमी चाहँदैनथ्यौ त्यहाँ जहाँ तिमी चाहन्थ्यौ, चाहना गर्थ्यौ त्यहाँ तिमी जान्थ्यौ। तर but when thou shalt be old, जब तिमी बुढो हुनेछौ, thou shalt stretch forth thy hands, तिमीले आफ्ना हातहरू पसार्नेछौ, another shall gird thee, अर्कोले तिमीलाई चाहिँ, अर्कोले another shall gird thee, तिमीलाई अर्कोले चाहिँ डोर्याउनेछ, अनि carry thee whither thou wouldest not, र तिमीलाई त्यहाँ त्यसले चाहिँ डोराएर लैजानेछ जहाँ तिमीले चाहना गर्ने छैनौ। यसको मतलब प्रभुले पत्रुसको अन्तिम मृत्यु कस्तो खालको हुनेछ भन्ने विषयमा चाहिँ बताइरहनु भएको छ। अगाडिको त्यो कुरा चाहिँ अब यहाँनिर प्रभुको तर्फबाट पुरा हुनेवाला छ। कुन अगाडिको कुरा? अगाडि चाहिँ पत्रुसले भनेको थियो, प्रभु तपाईँको निम्ति म मर्न पनि तयार हुनेछु, तपाईँलाई छोडेर जाने कुरा त परै जाओस्, तपाईँको निम्ति त म प्राण दिन पनि म तयार हुनेछु भन्ने कुरा अब पत्रुसको आफ्नो अर्थात् सिमोन, तत्कालीन सिमोनको आफ्नो स्वीकारमा यो कुरा पारित हुन सक्दैन। यो कुरा चाहिँ परमेश्वरमा निर्भर भएर मात्रै पारित हुन सक्छ भन्ने कुरा चाहिँ उनलाई त देखाइएको थियो। यो चाहिँ प्रभुमा निर्भर भएर मात्रै हुन सक्ने कुरा हो भनेर चाहिँ उनलाई यो कुरा के गरिएको थियो, देखाइएको थियो। अनि यो कुरा बताइएको थियो पनि। अहिले तिम्रो पत्रुसको सिमोनको उसकै पनमा हुनु हो भने उसले अझै पनि होइन म त्यस्तो हुँदैन भनेर भन्न सक्थ्यो होला। तर एउटा समय आउनेछ, तिमी चाहिँ जवान छँदाखेरि चाहिँ यी सबै कुराहरू तिमीमा जुन जुन उफ्री पाफ्रीहरू छन्, तिमीले चाहिँ यस्तो किसिमले आफ्नो चाहना अनुसार तिमी कुद्न सक्छौ, यहाँ त्यहाँ उता यता तिमी कुद्न सक्छौ। तर एउटा समय आउनेछ कि तिमीले आफ्नो हात पसार्नेछौ, तिमी समर्पित हुनेछौ, तिमीले अब आफ्नो निर्णयमा चल्न सक्ने क्षमता तिमीसँग हुने छैन। यो कुरा चाहिँ अर्को प्रसङ्गमा पनि हामीले बुझ्छौँ। अर्को प्रसङ्ग के हो भन्दाखेरि, आज तपाईँ हामीसँग उमेर हुँदाखेरि, आज तपाईँ हामीसँग चाहिँ शक्ति हुँदाखेरि, आज तपाईँ हामीसित क्षमता हुँदाखेरि हामीले पाइला चाल्न नसकेको जुन पनि अवस्था, आज क्षमता हुँदाखेरि हामीले सेवा गर्न नसकेको जुन पनि अवस्था, यी सबै कुराहरू जो तपाईँ हाम्रो सामने आज चाहिँ हाजिर छन्, भोलि यस्तो समय आउँछ तपाईँ हामीले गर्छु भनेको कुरा गर्न सक्दैनौँ। यस्तो समय आउँछ भोलि तपाईँ हामीले यसरी म यहाँ जान्छु भनेको ठाउँमा तपाईँ हामी जान सक्दैनौँ। एउटा कुरा तपाईँ हाम्रो शारीरिक अवस्थाले साथ दिँदैन, तपाईँ हाम्रो आँखाले साथ दिँदैन। हिजोसम्म मैले केही दिन अगाडि, केही समय अगाडिसम्म सिधै चस्मा बिना हेर्ने आँखाहरूलाई आज यो चस्माको आवश्यकता परिरहेको छ। त्यस्तै किसिमले अलिक समयपछि कति व्यक्तिहरूलाई चाहिँ त्यो कानमा लगाउने चाहिँ सुन्ने के अरे फेरि त्यो इयरफोनको आवश्यकता पर्न सक्छ। गर्दा गर्दै त्यहाँनिर कतिपय किसिमका बोल्न नसक्ने स्थिति आउँछ है। अनि यसरी त्यहाँनिर परमेश्वरको वचन सेयर पनि गर्न नसक्ने स्थिति आउँछ, सम्झाउन नसक्ने स्थिति आउँछ, भिजिटमा जान नसक्ने स्थिति आउँछ।
प्रभुको प्रचार गर्नको निम्ति या एक ठाउँदेखि अर्को ठाउँमा जान नसक्ने स्थिति आउँछ, या दिमागले धेरै कुराहरू थाम्दैन, धेरै कुरा सम्झना गर्न सक्दैन। त्यसै कारण परनिर्भर हुने पर्ने एउटा समय आउँदछ। जसरी बर्जिलैले भन्छन्, जसरी सोलोमनले त्यहाँनिर एउटा त्यो बुढोपनको अवस्थाको विषयमा चाहिँ उनले चाहिँ त्यसको वर्णन गर्दछन्। त्यस्तै किसिमले एक दिन त्यो समय आउँछ जुन बेला मैले गर्छु भनेको कुरा म गर्न सक्दिनँ। हामीले चाहिँ कतिचोटि हामी यसरी ठगिएका हुन्छौँ, ठिकै छ अहिले कमाउने समयमा कमाऊ, जब कमाइसक्छौँ पछि गएर चाहिँ मस्त बसेर सेवा गर्ने हो, त्यसपछि त एउटै सेवा पनि छुट्याउने होइन भनेर तपाईँ हामीले निर्णय गर्छौँ होला। त्यो कुरा चाहिँ बिल्कुल इम्पोसिबल हुन्छ। किन भन्दाखेरि तपाईँ त्यसरी बसिरहन सक्ने तपाईँको शरीरमा शक्ति हुँदैन त्यतिखेर। तपाईँका जवानी अवस्थामा यता ठोकिएका उता ठोकिएका, यता कुदेका उता कुदेका हात खुट्टाहरू दुख्न सुरु गर्छन्, अनि कसरी बस्न सक्नुहुन्छ सङ्गतिमा? अनि जब तपाईँका कि त दाँत दुख्न सुरु गर्लान्, कि त आँखा दुख्न सुरु गर्लान्, कि त तपाईँको शरीरमा भिन्न किसिमको दर्द सुरु होला, अनि त्यो दर्दलाई लिएर को सेवामा बस्न सक्छ? अनि सेवामा बसे पनि उसले त्यसरी ध्यान कसरी दिन सक्छ? या त्यस पश्चात त म जब रिटायर हुन्छु अनि जब मेरो कामबाट बिदा हुन्छु, अलिकति परिवारको निम्ति केही कुरा कमाइहालौँ, त्यसपछि त म पुरै सेवामा लगानी गर्ने हो, कमाएको पैसालाई पनि सेवामा लगानी गर्ने, आफू पनि लगानी हुने। यो सबै कुराहरू सपना बाहेक अर्को केही पनि होइन। तपाईँ हामीले सबै किसिमका सपना देखिरहेका हुन्छौँ, तर ती सपनाहरू तपाईँ हाम्रो जीवनमा सत्य हुँदैनन्। ती सबै कुराहरूको पछाडि एक दिन चाहिँ हातमा चाहिँ पछुतो आइलाग्छ। अहो, मैले मेरो लाउँ लाउँ र खाउँ खाउँ भन्ने मेरो उमेरलाई त मैले चाहिँ व्यर्थतामा वेस्ट गरेछु, मैले त्यहाँनिर खेर फालेछु, मैले त त्यो काम गर्दै गर्दा सेवा गर्नुपर्ने थियो रहेछ, मैले त त्यो नोकरी गर्दै गर्दा सेवा गर्नुपर्ने रहेछ, मैले त त्यो कमाउँदै गर्दा पनि सेवा गर्नुपर्ने रहेछ, मैले त यी सबै कुराहरू हुँदै हुँदै पनि मलाई दिएको जिम्मा र मलाई दिएको सेवा मैले पुरा गर्नुपर्ने रहेछ। यावत कुराहरूको एउटा नमिठो पछुतो हामीलाई त्यतिखेर हुनेछ। आज शैतानले हामीलाई त्यो कुराहरू देखाउँछ, सेवा त त्यो बेलामा गर्ने हो, आज तेरो यो टाइम होइन, आज तेरो भविष्य छ, तेरो परिवार छ, यावत कुराहरू उसले भन्दै तपाईँ हामीलाई चाहिँ पर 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 सार्छ। अन्य धर्मावलम्बीहरूमा जुन पनि चलेको छ नि, सेवा गर्ने के अरे धर्म गर्ने त बुढो अवस्थामा हो भन्ने कुरा, यही कुरा मानिसहरूभित्र चाहिँ शैतानले हाल्न चाहन्छ। अनि तपाईँ हाम्रो जुन पनि गर्न सक्ने जुन पनि उमेरमा चाहिँ उसले चाहिँ हामीलाई के गर्छ, धोका दिन्छ अनि हामीलाई त्यस अवस्थादेखि टाढा पुर्याइदिन्छ। त्यसै कारण हामीले यहाँनिर मनन गर्नुपर्ने जरुरी छ। यस्तो समय आउनेछ जहाँ हामी चाहँदैनौँ त्यहाँ तपाईँ हामी पुग्ने समय आउनेछ। त्यसै कारण यदि तपाईँ हामीले प्रभुलाई पछ्याउन चाहन्छौँ भने this is the right time. यो उमेरभन्दा पछाडि भोलि ढिलो हुन्छ, भोलिको दिन तपाईँ हाम्रो निम्ति ढिलो हुन्छ, भोलि हामीले गर्छौँ भन्ने कुराहरू इम्पोसिबल भएर जान सक्छ। त्यसै कारण आज जब तिमीहरूले उहाँको वचन आज भन्ने वचन सुन्छौ तब सब तिमीहरूले आफ्नो मनलाई कठोर नपार भनेर परमेश्वरको वचनले भन्दछ। त्यसकारण आज भन्दाखेरि नै तपाईँ हामीले हामीलाई चाहिँ सेवकाईमा समर्पण गर्नुपर्छ। कतिले भन्छ आज चाहिँ ठिकै छ, भोलि गएर बिहेबारी गरिसके पश्चात त्यतिखेर मिलेर राम्रो सेवा गर्ने हो, कतिले यो कुरा सोध्छ। त्योभन्दा पहिला चाहिँ सेवकाईको ध्यान दिँदैन, यो पनि उसको सपना मात्रै हो। कतिले चाहिँ अलिकति बन्दोबस्ती गरिहालौँ भनेर सोध्छ, यो सपना मात्रै हो। अहिले म विदेशमा छु, आफ्नो देशमा फर्केर गएपछि म सेवा गरौँला, कतिले सोध्छ। यो सबै सपना मात्रै हो। तपाईँको निम्ति सेवाको फिल्ड त्यहीँ छ, जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ तपाईँले सेवा गर्न सक्नुहुन्छ। यसमा चाहिँ परमेश्वरको उद्देश्य के छ भन्ने कुरालाई तपाईँले खोज्नु त पर्छ नै। तपाईँ स्वदेशमा फर्केर सेवा गर्नुपर्छ या त्यहीँ गर्नुपर्छ? तपाईँ आफ्नो इच्छामा त्यहाँनिर विदेशमा काम गरिरहनु भएको छ कि परमेश्वरको इच्छामा तपाईँले त्यहाँनिर काम गरिरहनु भएको छ? यदि परमेश्वरको इच्छामा काम गर्नुभएको छ भने तपाईँले त्यहीँनिर प्रभुको काम गर्न सक्नुहुन्छ। यसै कारण आज भन्ने जुन पनि कुरा छ, यो आज भन्ने कुरालाई तपाईँ हामीले कहिल्यै पनि अवमूल्यन गर्नु हुँदैन। त्यसै कारण बाइबलले भन्दछ, समयको बहुमूल्यतालाई विचार गरेर बुद्धिमानीसित चल भनेर चाहिँ बाइबलले यो कुरा हामीलाई भन्दछ। यहाँनिर आउनुहोस् त, एफिसीको पत्रीमा हामीले यो कुरालाई देख्छौँ। 5 अध्याय, रिडिमिङ the time, यहाँनिर चाहिँ 16 पदलाई पढ्नुहोस् त।
समय खेर जान नदेऊ, किनकि दिन खराब छन्।
किनभने दिन खराब छन्। अलिकति त्यहाँनिर अर्कै त्यो अर्थ लगाइएर लेखिएको रहेछ, त्यो पनि गलत अर्थ त होइन। तर यहाँ भन्छ redeeming the time because the days are evil. समयको बहुमूल्यतालाई विचार गरेर, अर्थात् त्यसलाई चाहिँ पहिचान गरेर, त्यो समयलाई चिनेर, चिन भन्ने अर्थमा यो कुरा ल्याइएको छ। किनभने दिनहरू चाहिँ के छन्? खराब छन् है। तल गएर भन्दछ बी not unwise है, निर्बुद्धि नहो भन्ने कुरा। Wherefore be not unwise but understanding what the will of the Lord is. यसै कारण मूर्ख नहो, अर्थात् कुबुद्धिका नहो, बुद्धिमान हो, अनि परमेश्वरको उद्देश्य के रहेछ भन्ने कुरालाई बुझ भनेर यहाँनिर भनिएको छ। अनि बाइबलमा यो पनि भनिएको छ कि जब तिमीहरूले आज उहाँको शब्द सुन्छौ, तिमीहरूको आफ्नो मनलाई कठोर नपार। हामीले भोलि भोलि भन्छौँ, भोलि हाम्रो हातमा हुँदैन। याकुबको पत्रीमा यो कुरा बताइएको छ कि त्यहाँनिर भनिएको छ कि तिमी यसो भन्नेहरू, भोलि हामी फलाना सहरमा जाउँला र त्यहाँ गएर हामीले कमाउला, नाफा कमाउला भनेर यसो भन्नेहरू यो जान्दैनौ कि भोलि के हुने हो। भोलि हाम्रो हातमा छैन। त्यो पदलाई पनि पढौँ कृपया, याकुबको पत्री यहाँनिर 4 अध्यायमा यो कुरा लेखिएको होला। त्यसको चाहिँ यहाँनिर भनेको छ 13 पदलाई पढ्नुहोस् त।
अब आओ, तिमीहरू जो यसो भन्दछौ,
तिमीहरू जो यसो भन्दछौ,
आज वा भोलि हामी फलाना सहरमा जानेछौँ र त्यहाँ एक वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ, तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ,
फलाना सहरमा जानेछौँ, व्यापार गर्नेछौँ, भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ।
किनकि तिमीहरूको जीवन के हो र?
के हो र?
यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ
थोरै समयका निम्ति यो देखा पर्छ,
र त्यसपछि हराइजान्छ।
हराइजान्छ। त्यसै कारण हाम्रो संसारमा त्यति ठुलो आयु छैन प्रिय हो। त्यसै कारण भोलि हामीले जे कुरा हामी चाहन्छौँ त्यो कुरा पनि गर्न सक्दैनौँ। त्यसै कारण आज हाम्रो चाहनालाई परमेश्वरको चाहनामा चाहिँ कन्भर्ट गरिदिनुपर्छ। यहाँनिर एउटा शब्द बाइबलमा लेखेको छ, delight thyself also in the Lord भनेर एउटा शब्द यहाँनिर लेखेको छ। भजन सङ्ग्रहको पुस्तक 25 अध्यायको 4 पदमा होला, कृपया आउनुहोस् त। यहाँ 37 अध्यायको 4 पदमा
अनि परमप्रभुमा मग्न होऊ र उहाँले तिम्रा हृदयका चाहनाहरू पुरा गरिदिनुहुनेछ।
उहाँले तिम्रा हृदयका चाहनाहरू पुरा गरिदिनु हुनेछ। परमप्रभुमा मग्न हुने, यसको मतलब हाम्रो इच्छालाई उहाँको इच्छामा सामेल गराउनु, अनि उहाँको इच्छालाई हाम्रो इच्छा बनाउनु, हाम्रो इच्छालाई चाहिँ इन्कार गरिदिनु भन्ने अर्थको कुरा हो यो चाहिँ। र त्यो गर्नु भनेको चाहिँ बुढो अवस्थामा होइन, त्यो गर्नु भनेको चाहिँ अहिले हो। अहिले तपाईँ अलिकति उमेर ढल्किहाल्यो, ल मेरो त गइहाल्यो, मैले त नसक्ने रहेछु नभन्नुहोस्, वर्तमानलाई भनिएको यो चाहिँ। भोलि पनि, भोलि तपाईँको निम्ति अझै खराब हुन्छ। आज म बुढो भइहालेँ अब सक्दिनँ भन्नुहुन्छ भने भोलि त योभन्दा बुढो हुन्छ, एक दिन बुढो भइहाल्नुहुन्छ भोलि पनि, भोलिसम्म। त्यसै कारणले जे गर्नुपर्छ आज तपाईँ र मेरो निम्ति एउटा राइट टाइम हो। आज परमेश्वरको आवाज सुनेर चाहिँ हामीले पाइला चाल्ने टाइम हो है। भोलि हामीले गर्न चाहेको कुरा हामी गर्न सक्दैनौँ, जान चाहेको ठाउँमा हामी जान सक्दैनौँ, बस्न चाहेको सङ्गतिमा हामी बस्न सक्दैनौँ, घन्टौँ सङ्गतिमा बस्न सक्ने भोलि तपाईँ हामीसित क्षमता हुँदैन। घुँडाको बिमारले पक्रिन्छ, खुट्टाको बिमारले पक्रिन्छ, हातको जोर्नीको बिमारले पक्रिन्छ, कतिलाई ब्लड प्रेसरले पक्रिन्छ, कतिलाई चाहिँ सुगरले पक्रिन्छ, कतिलाई चाहिँ युरिक एसिडले पक्रिन्छ, कतिलाई चाहिँ आस्थमाले पक्रिन्छ, कतिलाई चाहिँ बाथले पक्रिन्छ, कतिलाई चाहिँ अन्य किसिमका बिमारहरूले पक्रिन्छ, विभिन्न किसिमका समस्याहरू बल्झिन्छन्। जवानी अवस्थामा पाएका छौँ जति दुःख उठाएका कुराहरू, ठेस ठोकर लागेका कुराहरू, ती सबै कुराहरू तपाईँको शरीरमा अब फेरि देखा पर्न थाल्छन्। अलिकति चिसो सहन सक्नुहुन्न, तपाईँको शरीर दुख्न थाल्छ। अलिकति तातो पनि तपाईँले पचाउन सक्नुहुन्न, न गर्मी सहन सक्नुहुन्छ, न तपाईँले ठन्डा जाडो सहन सक्नुहुन्छ, न तपाईँले चाहिँ तपाईँ जहाँ पाए त्यही पल्टेर निदाउन सक्नुहुन्छ, न जस्तो पाए त्यस्तो तपाईँलाई खाना रुच्छ, न तपाईँलाई त्यसरी आफ्नो स्याहार आफै गर्न सक्नुहुन्थ्यो, न तपाईँलाई त्यसरी स्याहार गरिदिन सक्ने कोही हुन्छ, न तपाईँले आफूलाई सरसफाइमा राख्न सक्नको निम्ति त्यति धेरै ताकत तपाईँसित हुन्छ। यी सबै कुराहरू त्यस्तो खालको हारेको र त्यो एउटा चाहिँ उखुको रस चुसिसकेको त्यो छोक्रा जस्तो जीवन लिएर परमेश्वरको सेवा गर्छौँ भनेर हामीले चाहिँ आज चाहिँ भविष्यको विषयमा चाहिँ सेवाको सपना देखिरहेका हुन्छौँ। तर यी सबै किसिमका सपनाहरू चाहिँ व्यर्थ भएर जानेछन्। त्यसै कारण आज म यसै प्रसङ्गमा मेरा प्रिय जवान भाइ बहिनीहरूलाई म एकदमै रिक्वेस्ट गर्छु, भोलिको समय ढिलो हुनेछ मेरा प्रिय जवानहरू, भोलिको समय चाहिँ लेट हुनेछ। जब हामीले सेवा गर्छौँ भनेर सोचिरहेका हुनेछौँ त्यो समय हाम्रा निम्ति एकदमै ढिलो भएर जानेछ। हामीले त्यसरी जसरी गर्छौँ भनेर सोचेका छौँ त्यसरी हामीले गर्न सक्ने छैनौँ। जसरी हामीले सोचेका छौँ त्यो हाम्रो सोचभन्दा बिल्कुल यो कुरा चाहिँ फरक भएर जानेछ। हाम्रो शरीरले साथ दिने छैन। यही बेलामा त हामीले गरेका निर्णयहरू पारित गर्न सक्दैनौँ भने जब हाम्रो उमेर ढल्किन्छ कसरी सक्छौँ तपाईँ हामीले? हामी धेरै कमजोर भएर जान सक्छौँ, हामी धेरै दुर्बल भएर जान सक्छौँ त्यतिखेर। त्यसै कारणले यहाँनिर पत्रुसलाई प्रभुले कुरा बताइरहनु भएको छ कि हेर, यो समयमा नै जति गर्नुपर्ने विचार गर्ने कुरा पर्ने कुरा अहिले नै गर। तर पछि हेर उसको मृत्युको विषयमा पनि के कस्तो खालको मृत्यु हुनेछ भन्ने विषयमा पनि प्रभुले उसलाई चाहिँ बताइदिनु भयो। अब माछा मार्न जान्छु भन्दै चेलाहरूलाई चाहिँ अरूलाई पनि भड्काउँदै गलिलको झिलतिर नलाग सिमोन, अब यस्तो समय छैन। हावा खाने, डाँडा डाँडा घुम्दै हिँड्ने, कता हो यसो हावा खान निस्केको, घरमा कोठामा नि कति बस्नु भनेर चाहिँ हावा खान निस्कने चाहिँ अब समय छैन है। यो लकडाउनको समय चाहिँ धेरैको निम्ति त जेलमा परेको जस्तो भएको होला। बाहिर कस्तो भयो होला, सहर कस्तो भएको होला, बजार कस्तो भएको होला, कतिलाई चाहिँ जेलमा बसेको जस्तो भएको होला। तर हामीलाई त लकडाउन भए सँगसँगै कहिले त म एक दुई दिनसम्मै घरबाट बाहिर निस्किरहेको हुँदिनँ, कम्पाउन्डसम्म पनि म निस्किन भ्याउँदिनँ कहिले कहिले। लकडाउन भएसँगै प्रभुले त्यो व्यस्तता दिनुभयो अनि त्यो व्यस्तताको कारणले गर्दा अलिकति समय पनि एक्स्ट्रा सुत्नको निम्ति थोरै समय थप गर्न गर्छौँ भन्दा पनि नपाउने स्थितिमा पुग्यो होइन। जे भए तापनि त्यहाँनिर पट्टार लागेको छैन, सबैमा यो अवस्था छैन। कतिको निम्ति त एकदमै साह्रै चुलबुल भइसकेको एउटा अवस्था छ, कैदमा परेको जस्तो एउटा अवस्था छ। तर बाइबलले के भन्दछ भन्दाखेरि, हे पत्रुस, अब हावा खाएर हिँड्ने समय छैन, आज यो समय छ जे तिमीले गर्नुपर्छ। अब आफूमा भएर होइन, अब प्रभुमा समर्पित भएर यो समयमा अब तिमी गर अगाडि। तिमीमा जुन इच्छामा हालिदिन्छु त्यो इच्छा अनुसार तिमीले आजै गर। तिमीमा जुन पनि योजनामा हालिदिन्छु त्यो योजना अनुसार आज नै तिमीले गर। अब म तिमीलाई चाहिँ समुद्रका माछा मार्ने योजना हाल्दिनँ। अरूलाई पनि म त माछा मार्न जान्छु भनेर अरूलाई भड्काएर लिएर जाने कुरा म तिमीभित्र हाल्दिनँ। अब तिमीमा म छुट्टै कुरा हाल्न गइरहेको छु। त्यो कुरा के थियो भन्दाखेरि पत्रुसको मनमा छिट्टै यो कुरा आइहाल्यो, अब हामी समाहित भएर प्रार्थना गर्नुपर्छ। यो हामीले पछाडि प्रेरितको पुस्तकतिर हामीले यो कुरा स्टडी गर्नेछौँ। अनि गर्दा गर्दै अरू कुराहरू उसको उसमा आउन थाल्यो। अब चाहिँ मण्डलीमा वचन अध्ययन र प्रार्थनामा हामी बिताउनुपर्छ। 5 अध्याय 6 अध्यायतिर गएर चाहिँ यसरी पत्रुस र यूहन्नाले भन्छन्, हामी त वचन र प्रार्थनामा बाहेक अरू कुरामा हामी समय दिन भ्याउँदैनौँ। यदि यो कुराहरू तिमीहरू चाहन्छौ भने तिमीहरूको बिचबाट यस्ता मान्छेहरू चुन, उनीहरूलाई हामी नियुक्त गरिदिउँ त्यो कामको निम्ति। अब त्यो काममा हामी हात हाल्न भ्याउँदैनौँ। माछा मार्न जाने कुरा त परै जाओस्, जब जिम्मेवारी बोध हुन्छ, जब वास्तविकताको अन्डरस्ट्यान्ड हुन्छ, त्यसपछि त्यो हावा खाने समय चाहिँ गयो। उसले अब त्यो कुरा सोच्न नै सोच्दैन, त्यो कुराको इच्छा पनि गर्दैन। अब त्यो बुढो भएर होइन, त्यतिखेर बुढो भइहालेको छैनन् यिनीहरू, जवानै छन्। त्यतिखेर नै यिनीहरू मण्डलीका पिल्लर बनेर मण्डली सम्हाल्नुपर्ने स्थिति आइरहेको छ। 33, 33.5 वर्षको उमेरमा हाम्रो प्रभु येशू मसीह बलिदान हुनुभयो भने चेलाहरू पनि त्यही दामले, त्यहीभन्दा साना, उहाँभन्दा त्यो उमेरभन्दा अलि साना, त्यही दामले त हुन्। त्यही समयमा सेवा सुरु भइरहेको छ भने उनीहरू मण्डलीका एल्डर भएको जुन पनि पहिलो समय भनेको चाहिँ 40-50 वर्ष नागेको समय होइन। 30 वर्ष उसले नागिसकेको छ भने चाहिँ त्यो एउटा सेवकाईको निम्ति एउटा म्याच्योर समय आइहाल्यो अब। किनभने लेबीलाई पनि धेरै ठाउँमा चाहिँ गणना गर्दाखेरि 30 वर्षदेखि 50 वर्षसम्मकोलाई गणना गरेको कुरा हामी देख्छौँ। कोही ठाउँमा 20 वर्षदेखि गनियो विशेष कारणले, तर 30 वर्षदेखि 50 वर्षसम्मकोलाई विशेष गनिएको कुरा हामी देख्दछौँ। यसको उमेर हो, यसको अवस्था हो, त्यो एउटा खास गर्छु म प्रभुको निम्ति केही गर्छु भन्ने कुरा चाहिँ 30देखि 50 वर्षको समय रहेछ। प्रभुको सेवा गर्छु भनेर त्यो सेवकाईमा चाहिँ होमिने समय भनेको नि 30देखि 50 समयको समय रहेछ। त्योभन्दा तलका होमिन सक्दैनन् भनेको होइन, तलकाहरूले सिक्दै गर्दै जान्छन् र वास्तविक त्यहाँनिर फिट भनेको चाहिँ त्यो समय रहेछ भन्ने कुरालाई पनि हामीले बाइबलबाट देख्छौँ। मैले यहाँनिर समय सीमा बाँड्न खोजेको त होइन, किनभने 50 वर्षभन्दा माथिकाले पनि धेरै ठाउँमा सेवा गर्न सक्छन्, 30 वर्षभन्दा तलकाले पनि धेरै ठाउँमा सेवा गर्न सक्छन्। त्यसलाई चाहिँ बन्देज गरिएको चाहिँ होइन, होइन? तरै पनि त्यहाँनिर एउटा समष्टिगत रेसियोको कुरा गरिएको हो, एउटा अनुपातको कुरा गरिएको हो त्यहाँनिर चाहिँ। अब हामी यहाँनिर देख्दछौँ त्यस समयका व्यक्तिहरू त्यहाँनिर एल्डर भएका थिए, मण्डलीका एल्डर भएका थिए, जवानी अवस्थामै जस्तो थिए तिनीहरू। बुढो भएर अब हामी त वचन व्रतमा मात्रै लाग्छौँ, तिमीहरू जवानहरूले गर भनेको होइन। त्यहाँनिर ती चुनिएकाहरू, जतिलाई चुनिएका थिए उनीहरूभन्दा नि वृद्ध उमेरका हुन सक्थे, तर यिनीहरूको जिम्मा चाहिँ विशेष थियो, अर्कै खालको जिम्मा थियो यिनीहरूको चाहिँ। त्यस कारण आज तपाईँ हामीले 30-40 वर्ष पुगेका या 50 वर्षभन्दा तलकालाई चाहिँ ए जवानहरूले मण्डली बिगार्छन् भन्ने किसिमको त्यो एउटा लोहिरो, त्यस्तो किसिमको लोहिरो नबोलाउँ। त्यो बेलामा चाहिँ धेरै कुराहरू गर्न सक्छन्। त्यो बेलामा एउटा निर्णय गर्न सक्ने समय हो, त्यो बेलामा सम्हाल्न सक्ने समय हो, त्यो बेला नेतृत्व गर्न सक्ने समय हो। त्यो बेलामा चाहिँ उनीहरूले धेरै कुराहरू गर्न सक्छन्। नत्र भने त जवानहरू यो तलका जवानहरूको विश्वास गर्नु हुँदैन भनेर त्यही थ्योरीलाई पालेर राख्यौँ, कसैको कुरालाई चाहिँ मुखमा लिइबस्यौँ भने त हामीले येशूलाई पनि इन्कार गर्नुपर्ने हुन्छ। किनभने हाम्रा प्रभु येशू मसीहले सेवा गरेको 30 वर्षदेखि 33 वर्षसम्मको उमेर हो, होइन? त्यही उमेरमा नै उहाँले सारा संसारको निम्ति एकमात्र अद्वितीय नमुना बनिदिनु भयो। उहाँ चाहिँ चेलाहरूले फर्स्ट सेवा स्टार्ट गरेको त्यही उमेर हो। त्यतिखेर नै यिनीहरू मण्डलीका पिल्लर भए, त्यतिखेर नै जोसको साथमा यिनीहरू प्रचार गर्दै हिँडे, कैदसम्मको सामना गर्न यिनीहरू हिँडे। त्यसै कारण हामीले यो कुरालाई देख्दछौँ। अब यी सबै कुराहरूलाई मध्यनजर गरेर आज तपाईँ हामीले बोल्ने गरेका कुरा, तपाईँ हामीले भन्ने गरेका कुरा, तपाईँ हाम्रा कवातमा भएका कुरा, तपाईँ हामीले स्वीकार गर्ने गरेका कुरा, तपाईँ हामीले चाहिँ बताउने गरेका जति पनि कुराहरू थिए छन्, ती सबै कुराहरूलाई अब हामीले चाहिँ हाम्रै तरिकाले भित्र राखिरहने होइन। हाम्रो आफ्नो इगोको निम्ति या कसैलाई चाहिँ डोमिनेसन गर्नको निम्ति हामीले त्यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। किनभने हामीले त्यो कुराहरू गऱ्यौँ भने हामीले बाइबलमा परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ अवमूल्यन गर्छौँ। हामीले कसैको उमेर छँदाखेरि उसलाई हामीले सेवा गर्न दिँदैनौँ, उसको उमेर ढल्किसकेपछि उसलाई चाहिँ सेवा गर्न दिएर उसले के सिक्छ? एउटा उमेर भएको व्यक्तिलाई चाहिँ हामीले सेवाकामा इस्तेमाल गर्दैनौँ मण्डलीका बुढाहरूले भने भोलि गएर ती विश्वासीहरूलाई चाहिँ सेवा गर्नको निम्ति उनीहरूलाई पार्टिसिपेट नगरेपछि न 50 वर्ष नागोस् न बल्ल दिउँला भनेर तपाईँ पर्खेर बस्नुभएको छ भने त्यतिखेर त उसको बुद्धिले भ्याउँदैन, तपाईँले उसलाई चाहिँ के बनाउनुहुन्छ, त्यत्तिकै त्यो गवार बनाएर छोड्नुहुन्छ। उसको बुद्धिले भ्याउँदैन, क्याच गर्न सक्दैन। पहिला बोझ आए पो स्टडी पनि गर्छ। त्यस कारण बोझ नपरेपछि स्टडी नै नगर्नु भनेर गलत नबुझ्नुहोस्। फेरि तपाईँ स्टडी गर्दै जानुहोस् न, मान्छेले युज गरेनन् भने नि परमेश्वरले तपाईँलाई युज गर्नुहुन्छ, त्यो छुट्टै पाटो छँदैछ आफ्नो ठाउँमा। तर म ती व्यक्तिहरूको विषयमा कुरा गर्दैछु जसले चाहिँ यस्तो किसिमको गलत सिद्धान्तलाई यहाँ बोकेर चाहिँ गलत किसिमको डोमिनेसन गरिरहेका छन्, अनि त्यसपछि मण्डलीमा चाहिँ गलत प्र्याक्टिस गरिरहेका छन्, अनि मण्डलीमा चाहिँ उठ्न दिइरहेका छैनन् धेरैलाई, उठ्न सकिरहेका छैनन् धेरै, उनीहरूको गलत सिद्धान्तको उनीहरू शिकार बनिरहेका छन्। यो कुरा प्लिज तपाईँले छोडिदिनुहोस्। उनीहरूभित्र भएको जुन पनि प्रतिभालाई चाहिँ बाहिर उजागर गर्नुपर्छ। उनीहरूभित्र भएको प्रतिभा लुक्नु हुँदैन, उनीहरूभित्र भएको प्रतिभा चाहिँ बाहिर प्रकट हुनुपर्छ। यसको निम्ति तपाईँले केही कुरामा उसलाई सञ्चालन गर्न थाल्नुभयो, युज गर्न थाल्नुभयो, उसलाई तपाईँले प्रयोग गर्न थाल्नुभयो भने अब ती कुराहरू बिस्तारै उसबाट उसले मेहनत पनि गर्न थाल्छ, उसले परिश्रम पनि गर्न थाल्छ, अनि त्यो उमेरमा उसले गरेको मेहनतले धेरै कुरा आर्जन पनि गर्न सक्छ, धेरै कुरा बुझ्न पनि सक्छ, धेरै कुरा स्टडी गर्न सक्छ, धेरै कुराको सर्च गर्न सक्छ, खोजी तलास गर्न सक्छ, धेरै कुराहरूमा ठेस ठोकर खाएर पनि ऊ चेतिन सक्छ, धेरै कुरा बुझ्न सक्छ। यसको मतलब मैले यो भनेको होइन कि नयाँ चेला बनाऊ भन्ने किसिमले त्यो मैले त्यहाँ भन्न खोजेको होइन। नयाँ हुँदैनन् नि कतिजना, त्यो उमेर पुगिसकेका व्यक्तिहरू पनि पुराना भइसकेका हुन्छन्, उनीहरूले धेरै कुरा सिकिसकेका हुन्छन्, स्पिरिचुअली म्याच्योर भइसकेका हुन्छन् उनीहरू। अनि त्यो कुरालाई तपाईँ हामीले अवमूल्यन गर्नु हुँदैन। हामीले अयुबको पुस्तकमा हामीले कसको विषयमा देख्छौँ? एलीको विषयमा देख्दछौँ। पहिला त सुनेरै बसे उनी, तिनजना साथीहरूले बोले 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 अन्तिममा अयुबसित हारे र अयुबको मूर्खतामा उनीहरूले चाहिँ अयुबलाई धर्मी नै साबित गरे उनीहरूको दृष्टिमा। तर अन्तिममा एलिहुले बोल्छन्, मैले त सोचेको थिएँ बुढाहरूसित नै ज्ञान छ, बुढाहरू नै बोलुन् भनेर, यो बडो समझदार जवान रहेछ, बुढाहरूले नै बोलुन् भनेर मैले सोचेको थिएँ, तर बुढाहरू सधैँ बुद्धिमान हुँदैनन्, सधैँ ज्ञानी हुँदैनन्, सधैँ उनीहरूको बुद्धि पुग्दैन, सबै ठाउँमा होइन, सबै एङ्गलमा होइन। त्यसै कारण अब मेरो प्रश्नको उत्तर तपाईँहरूले दिनुहोस्। ती तिनजना साथी लगायत अयुबलाई पनि उसले चाहिँ एकदमै चुनौती दियो, तपाईँहरूले चाहिँ परमेश्वरलाई नै तपाईँहरूले चाहिँ के गर्नुभएछ? परमेश्वरलाई अधर्मी तुल्याएर तपाईँहरू आफै धर्मी ठहरिनु भएको छ। अब तपाईँहरूले मेरा प्रश्नको उत्तर दिनुहोस् भनेर त्यतिखेर चाहिँ एलियू चाहिँ खडा हुन्छन्। त्यो 32 अध्यायदेखि अगाडिको कुरा हामी यो कुरालाई देख्दछौँ। त्यो पदलाई पढाउँ त,
9 पद, 9 पद।
9 पद, अयुबको पुस्तक 32:9।
ठुला मानिसहरू सधैँभरि बुद्धिमान हुँदैनन्,
ठुला मानिसहरू बुद्धिमान हुँदैनन् भनेको होइन, सधैँभरि बुद्धिमान हुँदैनन् भनेको। त्यसै कारण फेरि जवानहरूले नि इन्कार नगर्नुहोस्, ए ठुला मान्छेको कुरा जहिले पनि इन्कार नगर्नुहोस्। यसरी सुन्नको निम्ति तयारी हुनुपर्छ। जसरी चाहिँ यी तिनजना साथीको सुन्नको निम्ति अहिले एलियू अन्तिमसम्म धीरज धरेर रहे, यस्तो खालको एउटा धीरजी जवान। अनि बुढाहरू सधैँ बुद्धिमान हुँदैनन् रे, कहिले कहिले उनीहरूको बुद्धिले काम गर्दैन।
न त वृद्धहरूले न्याय बुझ्दछन्।
न त वृद्धहरूले सधैँ न्याय बुझ्छन्, कहिले कहिले उनीहरूले नबुझेर त्योभन्दा उमेरकाले बुझेका हुन्छन्। त्यसै कारण सधैँ बुढाको कुरा ठिक र जवानको कुरा बेठिक होइन। यस्तो स्थिति आउँछ जवानको कुरा ठिक र बुढाको कुरा बेठिक पनि हुन्छ। अनि यसै कारण अयुबले स्पष्ट रूपले भनेको कुरालाई हामी यहाँ श्रेष्ठमा देखाउँ। अयुबको गल्ती परमेश्वरले देखाउनु भएन। पछि गएर पश्चाताप गर्ने बेलामा तिनजना साथीलाई चाहिँ पश्चाताप गर्न परमेश्वरले भन्नुभयो, एलियुलाई चाहिँ पश्चाताप गर्न परमेश्वरले भन्नु भएन। मैले अगाडि अयुब भने होला है, एलियुलाई परमेश्वरले पश्चाताप गर्न चाहिँ भन्नु भएन है, किनभने उसको गल्ती परमेश्वरले देखाउनु भएन, उसले गल्ती गरेको थिएन भन्ने कुराको प्रमाण हुन्छ। उसले भनेको कुरा राइट थियो, परमेश्वरबाटको शब्द थियो भन्ने कुराको यहाँनिर के हुन्छ, प्रमाण हुन्छ। त्यसै कारणले प्रिय हो मेरा प्रिय जवानहरू, मैले तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्छु, तपाईँहरूले चाहिँ हाम्रो त काम छैन, ए बुढाहरूले गर्छन् सेवा भनेर भन्नुभयो भने परमेश्वरको उद्देश्यमा तपाईँले चाहिँ खेलवाड बोल्दै हुनुहुन्छ। परमेश्वरले त तपाईँ जस्तोलाई चाहिरहनु भएको छ परमेश्वरको कामको निम्ति। आज जसरी मैले हिजो एकजना वृद्धले गीत गाएको सुनेको थिएँ, बिचरा उहाँको बोझ त ठुलो, अनि उहाँको के अरे जवानी भन्दाखेरि उहाँले राम्रा गीत गाउनेहरू पो बनाउने पनि हो उहाँ चाहिँ। अनि मैले यसो सुनिरहेको थिएँ, बिचरा स्वर पुगिरहेको छैन। कतिलाई त ढाडसको कुरा भइरहेको छ, यस्तो बुढाले नि कस्तो गीत गाइरहेको छ, तर सर्वसाधारणले सुन्दाखेरि हाँस्छ फेरि, होइन, किनभने उहाँले पब्लिक पेजमा गाइरहनु भएको थियो, होइन। मैले यहाँनिर विरोध गरेको होइन, यसको मतलब त्यो उमेरले चाहेर पनि धान्दैन। अनि कतिहरूले के सोचिरहेका हुन्छन्, बुढा भइसके, उनीहरूले जवान छन्जेल पुरा गीत गाए, धेरै गीतहरू बनाए, धेरै गीतहरू गाइसके, बुढा भइसकेपछि पनि मरे छोडे पो आफ्नो ठाउँ, जवानहरूलाई चाहिँ अगाडि सार्न चाहँदै चाहँदैन। अनि उनीहरूले मात्रै बजाउने, उनीहरू मात्रै गाउने, स्वर फुलिसकेको छ, सास फुलिसकेको छ र पनि उनीहरू मात्रै गाउने, उनीहरू मात्रै अन्तिमसम्म पक्रिरहने, अरूलाई तयारी हुनै नदिने, यो किसिमको प्रवृत्ति तपाईँहरूले छोड्नुपर्छ। जो सक्षम छन् उनीहरूलाई बिस्तारै बिस्तारै सार्दै ल्याउनुपर्छ। त्यो सक्षमलाई तपाईँले सार्दै ल्याउनु भने तपाईँलाई मिल्काएर त्यो ठाउँमा आएर तिनीहरू बस्दैनन्, तपाईँलाई अन्तिमसम्म तिनीहरूले कदर गर्छन्। तर तपाईँले थिचिराख्नुभयो भने अन्तिममा तपाईँलाई मिल्काइदिएर त्यो ठाउँमा आएर बस्न पनि सक्छन्। यस्ता किसिमको गल्ती धेरै ठाउँमा भएका छन्। यस्तो गल्ती गर्नको निम्ति म कसैलाई उक्साउँदिनँ, यो गलत हो, यो नगर्नुहोस्। तर कहिले कहिले शारीरिकताले काम गर्न सक्छ त्यहाँनिर, शैतानिकताले काम गर्न सक्छ, शैतान पस्न सक्छ त्यस ठाउँमा। के कारणले गर्दा शैतान पस्यो भन्दाखेरि उनीहरूले गरेको कार्यले गर्दाखेरि चाहिँ शैतान पस्यो। त्यसैले यी सबै कुरालाई चाहिँ नजरअन्दाज गरेर चल्नुपर्ने स्थिति आउँछ। यिनीहरू चाहिँ फर्स्ट मण्डलीका एल्डरहरू हुन्, जसलाई चाहिँ यहाँनिर प्रभुले भनिरहनु भएको छ, हेर समय आउँछ तिमीले कसरी सेवा गर्नुपर्छ। यसै कारण भोलि बुढो भएपछि तिमीले अरूले नचाहेको ठाउँमा जानुपर्छ पत्रुस तिमी। अर्थात् उसको मृत्यु कसरी हुन्छ भन्ने विषयमा उसको सङ्केत पनि गरिएको थियो पत्रुसको विषयमा। पत्रुसले यो कुरालाई पछाडि आएर प्रकट पनि गरेका थिए। अब ऊ मर्नको निम्ति गइरहेका थिए, उनको मृत्यु नजिक आइरहेको थियो, उनी बलिदान हुने समय आइसकेको थियो। अब आवश्यकता त होइन, तर उनको मृत्यु चाहिँ बडो नमिठै खालको हुनेछ भन्ने विषयमा प्रभुले पहिले सङ्केत दिइसक्नु भएको थियो है। अनि पछि प्रभुका निम्ति मर्न पनि तयारी। यो व्यक्ति पहिला जुन पनि कुरा भनेको थियो, म तपाईँको निम्ति मर्न पनि तयार हुनेछु, अब तिम्रो निर्णयले होइन पत्रुस, अब माथिबाट आएको पावरले तिमी मर्न पनि तयार हुनेछौ। तिम्रो आफ्नो निर्णयमा चाहिँ तिमी यहीँनिर फेल खान्छौ, तिम्रो शारीरिक डिसिजन, तिम्रो शारीरिक निर्णयमा तिमी यहीँनिर फेल खान्छौ, तिमी सक्दैनौ। जब माथिबाटको पावर इन्सपायर्ड हुन्छौ तिमी, माथिबाट पावर हुन्छौ तिमी, अथवा माथिबाट शक्ति सम्पन्न हुन्छौ तिमी, अर्थात् जब तिमीलाई स्वर्गले सञ्चालन गर्छ, यसको मतलब हिजो हामीले हेरिरहेका थियौँ होइन, जब तिमीलाई स्वर्गले सञ्चालन गर्छ, अर्थात् तिमी आत्मिकतामा सञ्चालित हुन थाल्छौ, त्यतिखेर तिमी म मर्न पनि तयार छु भनेर भनी हिँड्दैनौ, तर तिमी मर्न तयार हुन्छौ। यही कुरा त पछि प्रेरितको पुस्तकमा गएर यिनीहरूले भन्छन्, तपाईँहरू आफै न्याय गर्नुहोस्, तपाईँहरूको कुरा परमेश्वरको कुराभन्दा तपाईँहरूको कुरा सुन्नु कतिको न्यायोचित छ, तर हामी त हामीले देखेको र सुनेको कुरा नबोली सक्दै सक्दैनौँ। तपाईँहरूले मार्नुहुन्छ होला, हामीलाई जेलमा ठिङ्गुरा ठोकेर राख्नुहुन्छ होला, ती कुराहरू तपाईँहरूको कुरा हो, तर हाम्रो कुरा चाहिँ हामीले देखेर सुनेको कुरा जेलमा राखिदिन्छौँ, जेलमै कराउँछौँ, ठिङ्गुरामा राख्छौँ, ठिङ्गुरामै कराउँछौँ। हामीलाई चाहिँ मृत्युको पासोमा जब तिमी मृत्युमा लिएर जान्छौ, त्यो पासोमा नमरिन्जेलसम्म तब पनि कराइबस्छौँ, भनिबस्छौँ, प्रभु येशू मसीहमा मुक्ति छ, उहाँ अनन्त जीवन हुनुहुन्छ, उहाँ परमेश्वरबाट निस्किआउनु भएको हो, उहाँ चाहिँ मसीह हुनुहुन्छ, उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ। मानिस पापी छ, आफ्ना पापहरूदेखि फर्क भनेर हामी भनिरहन्छौँ, होसियार भनेर हामी चेतावनी दिइरहन्छौँ, तबसम्म पनि हामी चेतावनी दिइरहन्छौँ जबसम्म यो जिब्रो फुलिएर मुख भरिँदैन, जबसम्म यो गला च्याप्पै समातिँदैन, जबसम्म हाम्रो गर्दनमा चाहिँ तरबार लगाइँदैन, जबसम्म हाम्रो घाँटीमा पासो लगाइँदैन, जबसम्म हामीलाई चाहिँ हात खुट्टामा काँटी ठोकेर हाम्रो चाहिँ प्राण निस्किँदैन, तबसम्म पनि हामी यो सत्यको व्याख्यान गरिरहनेछौँ, सत्यको विषयमा बताइरहनेछौँ। यो त मान्छेको निर्णयमा बिल्कुलै निर्भर छैन, मान्छेले गर्छु भनेको कुरामा बिल्कुलै निर्भर छैन। यो त माथिबाट इन्सपायर्ड भएर मात्रै कुरा गर्न सक्ने कुरा हो, माथिबाट पाएको शक्तिले मात्रै गर्न सक्ने कुरा हो। त्यसकारण हामीले प्रभुको सञ्चालनमा र उहाँको इच्छा खोजेर उहाँको सञ्चालनमा कुद्ने र हिँड्ने समय चाहिँ अहिले हो, भोलिको दिनले हामीलाई प्रतीक्षा गर्दैन। त्यसै कारणले प्रभुले चाहिँ एउटै इन्टेन्सन पत्रुसलाई बताइरहनु भएको छ, अब तिम्रो विचारलाई नपछ्याऊ, तिम्रो सोचलाई नपछ्याऊ, तिम्रो निर्णयको पछाडि धोका नखाऊ। हिजो धोका खाइहाल्यौ त, प्रभुलाई इन्कार गरिहाल्यौ त तिमीले, आज पनि माछा मार्ने ठाउँबाट तिमीलाई बोलाएको, माछा मार्ने ठाउँमा फेरि यत्रो छ छजना साथीलाई पनि एक्स्ट्रा भड्काएर लिएर आइहाल्यौ त तिमी, माछा मार्नमा यति साह्रो व्यस्त भयौ त तिमी, यूहन्नाले मलाई चिने, तिमीले मलाईसम्म चिनेनौ, तिमी यति साह्रो प्रलोभी भयौ त त्यहाँनिर, तिमी चाहिँ त्यो माछाकै प्रति तिम्रो यति ठुलो ध्यान गइरह्यो त, त्यसै कारण तिम्रो निर्णयले हुने भए तिमीले चाहिँ यी सबै कुरालाई एकदम थामेर राख्न सक्ने थियौ। त्यसै कारण तिम्रो निर्णयको पिछा नगर, छोड्देऊ तिम्रो निर्णयको पिछा गर्न, तिम्रो आफ्नो समाजमा भर पर्न छोडिदेऊ, त्यसको पिछा नगर। अब तिमीले चाहिँ मलाई पछ्याऊ, फलो मी। प्रभुले पहिल्यै यो व्यक्तिलाई बोलाउनु भएको, तर यो व्यक्तिलाई प्रभुले 3 चोटि बोलाउनु भयो। यहाँनिर अझै 4 चोटि भन्नुपर्छ, यो शब्द नै प्रयोग गरेको त 3 चोटि। पहिलोचोटि जब माछा मार्दै थियो उनले, त्यतिखेर प्रभुले भन्नुभयो फलो मी, मलाई पछ्याऊ। तब पछि आए। यूहन्नाको अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पछि आएको कुरा देख्छौँ। कम एन्ड सी भनेको ठाउँमा त्यहाँ आएर चाहिँ हेर्नेमा उनी पनि थिए, जहाँसम्म लाग्छ होइन। एक अध्यायमा हामी त्यहाँनिर देख्छौँ, त्यहाँ अन्द्रियास र उनको भाइ भनेर भनिएको होला। यो कम एन्ड सी 39 पदमा उहाँले चाहिँ कम एन्ड सी भनेर भन्नुहुन्छ, आऊ र हेर भनेर भन्नुभएको छ। Peter's brother, one of the two which heard John speak and followed him was Andrew, Simon Peter's brother. Simon पिटरको brother चाहिँ एन्ड्रु रहेछन् त्यहाँनिर चाहिँ। अब त्यसपछि त्यहाँनिर उनले चाहिँ आफ्नो भाइलाई पछि गएर बोलाएका छन्, त्यहाँनिर मार्फतबाट बोलाइएको छ है। अनि त्यसपछि यहाँनिर हामी देख्दछौँ, त्यसपछि उनले आफ्नै भाइलाई भेटाए। 41 पदमा लेखेको छ, एक अध्यायको 41 पदमा, he first finded his own brother Simon. तब उनले आफ्नै भाइ सिमोनलाई भेटाए। And said unto him, we have found Messiah, which is being interpreted the Christ. हामीले ख्रिस्ट भनेर अनुवाद गरिने मसिहालाई भेटाएका छौँ। त्यतिखेर पत्रुसको फर्स्ट बुलाहट इन्डाइरेक्टली भएको छ। सेकेन्ड बुलाहट उनले माछा मार्दै गर्दाखेरि मत्ती 4 अध्यायमा हामीले यो कुरा देख्छौँ, त्यतिखेर उनको चाहिँ सेकेन्ड बुलाहट भएको छ है। त्यहाँसम्म पनि कति कुराहरू अझै अन्डरस्ट्यान्डमा आइसकेको एउटा अवस्था छैन है, बुझ्न सकिरहेको त्यहाँनिर अवस्था छैन। यहाँनिर पहिलो चेलाहरूको बुलाहट भनेर लेखिएको होला। 18 पदमा हामीले, 19 पदमा हामीले देख्यौँ भने And he said unto them, तिनीहरूलाई भन्नुभयो, ती पत्रुस र एन्ड्रु दुइटैलाई, जो अगाडि यूहन्नाको प्रचार सुनेर चाहिँ प्रभुलाई पछ्याएका थिए, यिनीहरूलाई त्यहाँनिर भन्नुभयो, follow me and I will make you the fishers of man. मलाई पछ्याऊ। मैले 19 पद पढेँ, 4 अध्यायको 19 पद मत्ती, मलाई पछ्याऊ र मैले तिमीलाई मानिसहरूका मछुवा बनाउनेछु, अर्थात् मानिसलाई माछा जस्तै पक्रिने बनाउनेछु। यत्रो ठुलो सौभाग्य, सजिलो छ कि मान्छेलाई माछा जस्तै पक्रिनु? संसारका बुद्धिमानलाई पक्रिनु परेको थियो, संसारका धनीहरूलाई पक्रिनु परेको थियो, संसारका शासकहरूलाई पक्रिनु परेको थियो। ठुलो हात हतियारको सेनाले पनि पक्रिन गाह्रो हुन्छ। तर यो पत्रुस जस्ता मान्छेलाई प्रभुले त्यस्ता त्यस्ता माहिर मान्छेहरूलाई पक्रिनको निम्ति यहाँनिर चाहिँ जिम्मा दिएको छ। ठुला ठुलो माछा पक्रिने जहिले पनि यत्रै यत्रै खिचे माछा मात्रै पक्रिँदैन, बुढा माछा मात्रै पक्रिँदैन, कहिले कहिले त बडे मानका माछालाई पक्रिन्छ। माछा मार्नेहरूले चाहिँ धेरै ट्रिक लाउँछन्, कहिले कहिले त माछाले नै हुत्ताएर चाहिँ नदीमा फालिदिन्छ। त्यसै कारणले ट्रिक लाएर दिनभरि थकाइ थकाइकन त्यसलाई पक्रिबसेका हुन्छन्। माछा मार्नको निम्ति भयङ्कर ट्रिक चाहिन्छ। माछा मार्नको निम्ति धेरै ठुलो बुद्धि लगाउनुपर्छ त्यहाँनिर। माछालाई थकाउनको निम्ति बल्छीमा माछा पक्रिनेहरूले चाहिँ ठुलो माछा पऱ्यो भने कहिले तल दौडिन्छन्, कहिले माथि दौडिन्छन्, कहिले तल दौडिन्छन्, कहिले माछा दौडिन्छन्। बल गऱ्यो भने त्यो बल्छी चाहिँ चुडाबाट भागिदिन्छ त्यो। त्यस कारण उसको तालमा छोडिदिनुपर्छ, बिस्तारै उसलाई थाकिसके पश्चात बिस्तारै बिस्तारै किनारतिर ल्याउँछ त्यसलाई। यसरी माछा पक्रिनुपर्छ। त्यसै कारण अब यो पक्रिने काम तिमीले मान्छेलाई पक्रिनेछौ। संसारका राजा बादशाहलाई नै पक्रिने एउटा चाहिँ जिम्मा उसलाई दिएर बोलाइएको थियो, तर यस कुरालाई बुझ्न नसक्दाखेरि उनलाई प्रभुले बार बार बोलाउनु परिरहेको छ। यहाँनिर दोस्रोचोटि प्रभुले उसलाई बोलाउनु भयो। तेस्रोचोटिको कुरा हामीले हेऱ्यौँ भने त बार बार सङ्केत त धेरैचोटि प्रभुले दिनुभयो, मौका धेरैचोटि दिनुभयो, तर आजको पाठमा दुईचोटि प्रभुले चाहिँ उनलाई चाहिँ बोलाउनु भएको कुरा हामी देख्छौँ। यहाँनिर प्रभुले भन्नुभयो पहिलो कुरा चाहिँ फलो मी, मलाई पछ्याऊ है। आउनुहोस् त 21 अध्याय, त्यहाँनिर प्रभुले भन्नुभएको छ 19 पदमा, 20 को 19, 21 को 19, हजुर।
तर कस्तो प्रकारको मृत्युद्वारा उनले परमेश्वरको महिमा गर्नेछन्
उनले परमेश्वरको महिमा गर्नेछन्,
त्यसलाई सङ्केत गर्दै उहाँले यो भन्नुभयो।
त्यसलाई सङ्केत गर्दै उहाँले यो भन्नुभयो।
अनि यसो भनेपछि उहाँले उनलाई भन्नुभयो, मेरो पछि लाग।
उहाँले उनलाई भन्नुभयो मेरो पछि लाग है। त्यहाँनिर फलो मी, मेरो पछि लाग। त्यहाँनिर प्रभुको पछि यहाँनिर प्रभुले चौथोचोटि तेस्रोचोटि प्रभुले चाहिँ यहाँनिर उसलाई चाहिँ बोलावट दिनुभएको कुरा हामी देख्छौँ। इन्डाइरेक्टली त धेरै ठाउँमा प्रभुले यो कुरा बताउनु भयो, उसको स्मरणमा ल्याउनु भयो, तर डाइरेक्टली अब हेर पत्रुस, अब तिम्रो यहाँनिर कुन प्रसङ्गमा प्रभुले भनिरहनु भएको थियो, मैले तिमीलाई बोलाएर तिमी मेरो पछि आयौ पनि, धेरै कुरा सिक्यौ पनि, तर लास्टमा म भन्दैछु अब तिम्रा विचारलाई फलो गर्न छोडिदेऊ, तिम्रो मानसिकतालाई फलो गर्न छोडिदेऊ, तिम्रो निर्णयलाई फलो गर्न छोडिदेऊ, तिम्रो बुद्धिलाई फलो गर्न, तिम्रो ट्रिकलाई फलो गर्न छोडिदेऊ, अब तिमीले मलाई फलो गर। यदि मलाई फलो गरेनौ भने फेरि तिमी माछा मार्न बल्छी लिएर जाल लिएर समुद्रमा जान्छौ। ऊ बल्छी लाउन नि सिपालु मान्छे थियो, एकचोटि उसलाई बल्छी हान्न सिकाउनु भएको छ प्रभुले। त्यो कुरा चाहिँ एउटा उद्देश्यमा सिकाउनको निम्ति, माछा मार्न प्रोत्साहित गर्नको निम्ति होइन, एउटा अर्थ दिनको निम्ति प्रभुले बल्छी हान्न उसलाई पहिला लगाउनु भएको छ। तर यहाँनिर ऊ चाहिँ आफ्नो तरिकाले जाल लिएर गएको छ। त्यसै कारणले अब हेर पत्रुस, तिमी अब हावा खान नडुल, मलाई पछ्याउ। जो प्रभुलाई पछ्याउँछ त्यो मान्छे योग्यतामा आइपुग्छ। सबैभन्दा पहिला बाइबलमा चाहिँ प्रभुलाई पछ्यायो भन्ने मान्छे चाहिँ प्रभुलाई पछ्याएको मान्छे को हो तपाईँलाई थाहा छ है? म तपाईँलाई त्यो मान्छे देखाउँछु, कृपया आउनुहोस् त उत्पत्तिको पुस्तकमा, जसले चाहिँ प्रभुलाई परमेश्वरलाई पछ्याए। उनीले प्रभुलाई चाहिँ लगभग 300 वर्षसम्म प्रभुको पिछा गरे, प्रभुको पछि पछि उनी हिँडे। 5 अध्याय 22 पदमा
अनि मतुसेलहलाई जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँडिरहे।
मतुसेलहलाई 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँडिरहे। अनि
अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि हनोकको जम्मा उमेर 365 वर्षको भयो।
365 वर्षको भयो। अनि
अनि हनोक परमेश्वरको साथ साथ हिँड्दथे, तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो।
परमेश्वरले तिनलाई उठाइ लैजानुभयो।
जब मतुसेलह
यति नै।
तिनलाई परमेश्वरले के गर्नुभयो अरे? उठाएर लैजानुभयो। यहाँ कति पदसम्म पढ्यौँ? 24। God took him. 22देखि 24सम्म हामीले कुरा देख्यौँ, 21देखि 24सम्म। And Enoch walked with God and he was not, for God took him. उनले प्रभुलाई चाहिँ पछ्याइ बसे कति समयसम्म? 300 वर्षसम्म उनले पछ्याइ बसे। उनको जम्मा उमेर 365 वर्षको भयो। 300 अर्थात् 65 वर्षको उमेरदेखि उनले प्रभुलाई पछ्याउन सुरु गरे। कसरी पछ्यायो होला? तपाईँलाई कस्तो लाग्छ? प्रभुलाई देखेर प्रभुको पछि पछि हिँडे होला उनी? आदमको समयदेखि प्रभुलाई देख्ने सौभाग्यदेखि मान्छे वञ्चित भएको, जसरी आज हामी छौँ त्यसरी नै तिनी थिए। हामीभन्दा नै दयनीय अवस्थामा थिए। हामी त आज अनुग्रहको युगमा छ, नयाँ नियम स्थापना भइसकेको अवस्थामा छौँ। उनी त नयाँ नियम स्थापना नभइसकेको, प्रभु येशू मसीहको बलिदान नभइसकेको, सबै त्यो बलिदान चाहिँ भविष्यको गर्भभित्र भएको कुरालाई चाहिँ विश्वास गरेर उनी पछि हिँडेका थिए। तर हामीले त इतिहासलाई विश्वास गर्न सजिलो छ कि भविष्यलाई विश्वास गर्न सजिलो छ? भएको घटनालाई विश्वास गर्न सजिलो छ कि हुनेवाला घटनालाई विश्वास गर्न सजिलो छ? त्यो पनि कहिले कुनै एकदमै कहिलेको त्यो फ्युचरमा हुने घटना, भविष्यको गर्भभित्र कहाँ कहाँ भएको त्यो घटना आज वर्तमानमा विश्वास गर्ने के सजिलो छ? तर हनोक र ती पुराना नियमका सन्तहरूले गरेको विश्वास चाहिँ यो, अब्राहमले गरेको विश्वास पनि यो हो। त्यही विश्वासको नमुनामा नयाँ नियम चाहिँ स्थापना भएको छ। हामी त्यही नमुनामा छौँ। भनिसके पश्चात प्रभुलाई पछ्याउन हामीलाई जति सजिलो छ हनोकलाई त्यति सजिलो थिएन। प्रभुलाई पछ्याउन तपाईँ हामी नयाँ नियमका विश्वासीलाई जति सजिलो छ त्यति सजिलो अब्राहमलाई थिएन। प्रभुको आवाज सुन्न र प्रभुको पछाडि हिँड्न हामीलाई जति सजिलो छ त्यति सजिलो नुहलाई थिएन। उनीहरू पुराना नियमका सन्तहरू हुन्। तर उनीहरूले प्रभुलाई पछ्याउन सके। तपाईँ हामी चाहिँ लो 30 वर्षपछि या 25 वर्षपछि या 20 वर्षपछि प्रभुलाई पछ्याउन सुरु गरौँला रे, र हाम्रो उमेर भनेको चाहिँ 70-80 वर्ष बाँचौँला रे। त्यति भनेको हामीले चाहिँ त्यो 30-40 वर्षको उमेर मात्रै प्रभुलाई पछ्याएका हुनेछौँ। तर यो व्यक्तिले चाहिँ 300 वर्ष प्रभुलाई पछ्याए। एक दिन पछ्याउन सजिलो छ कि एक महिना पछ्याउन सजिलो छ? एक दिन होसियारी बस्नु सजिलो छ कि एक हप्ता होसियारी बस्न सजिलो छ? होसियारी हुनको निम्ति त एकछिन बस्नै सजिलो नि धेरै समयभन्दा त, होइन? लामो समयसम्म ध्यान दिएर नचुकिकन स्थिर रहनु भनेको त सजिलो छैन नि त। तर हेर्नुहोस्, 300 वर्षसम्म विदाउट फलिङ, 300 वर्षसम्म चाहिँ विदाउट फल्ट यो व्यक्ति चाहिँ जिउन सक्यो। त्यो पनि भविष्यको त्यो कुराको आशामा यो मान्छे जिउन सक्यो र प्रभुलाई फुल्ली पछ्याउन सक्यो र त्यो पुनरुत्थानको कन्डिसनलाई उसले प्राप्त गर्न सक्यो। जयवन्ततालाई उसले चाहिँ पुरानो नियमकै विश्वासमा उसले प्राप्त गर्न सक्यो। भने आज नयाँ नियममा आएर पनि जयवन्ततालाई प्राप्त गर्न नसक्नु तपाईँ हामी कति धेरै अभागा र कति धेरै एकदमै धिक्कारका पात्र बन्नेछौँ प्रिय हो तपाईँ हामी। यदि हामी नयाँ नियमका सन्तहरू भएर पनि हामीले चाहिँ पुनरुत्थानलाई अर्थात् त्यो ऱ्याप्चरलाई चुम्न सकेनौँ भने, प्रभु येशू मसीहको आगमनलाई चुम्न सकेनौँ भने तपाईँ हामी कति अभागा मान्छे हुनेछौँ। तपाईँ हामी कति एकदमै यो वास्तविक जुन पनि आह्वानप्रति गैर जिम्मेवार मान्छे हामी बन्नेछौँ। त्यसै कारण हेर्नुहोस्, उनी त्यसपछि उठाइयो। ऱ्याप्चरको वास्तविक अवस्था जैवन्तताको कुरा हो। 300 वर्षसम्म विदाउट फल्ट उनी प्रभुको पछि हिँड्न सके। यसै हाम्रा निम्ति यिनीहरूले चुनौती छन् यी कुराहरू चाहिँ। हामी पनि प्रभुको पछि हिँड्न सकौँ, प्रभुलाई यसरी पछ्याउन सकौँ। त्यसका निम्ति तपाईँ हामीले हाम्रा निर्णय, हाम्रा योजना, हाम्रा सबै कुराहरूलाई छोडिदिनुपर्छ। अब हाम्रा इच्छा र आज कतिपय प्रभुका सेवकहरूलाई म देख्छु, कहाँ जाँदै हुनुहुन्छ आज, यसो बाहिर यसो घुमघाम गर्न निस्केको नि। मलाई अचम्मै लाग्छ त्यस्तो किसिमका भन्ने परमेश्वरका दासहरूप्रति। कोही देशमा उनीहरू सेवा गर्नको निम्ति कोही देशमा कसैलाई बोलाइन्छ, उनीहरूले स्पोन्सर गरेर खर्च गरेर उनीहरूलाई त्यहाँ सेवाको निम्ति बोलाउँछन् कति कति ठाउँमा। अनि उनीहरू त्यहाँ जान्छन्। त्यहाँ गएर उनीहरूले सेवकाईको भन्दा उनीहरूले त्यहाँ गएर त्यहाँ गएको बेलामा कमसेकम त्यहाँ भएको ठाउँ सबै हेरौँ भनेर उनीहरूले रिक्वेस्ट गर्छन्, फलाना ठाउँ पुर्याइदिनुहोस् न मलाई एकचोटि, फलाना यस्तो राम्रो ठाउँ छ, आज प्रभुको दासलाई चाहिँ म घुमाउन लान्छु, आज म तपाईँलाई घुमाउन लान्छु। त्यहाँ घुमाउने मान्छेहरू पनि यति नै निस्किन्छन् स्याउ स्याउ। अनि उनीहरू घुम्न जानको निम्ति त्यति नै हुन्छ। के उद्देश्यले गएको थियो, के गर्दैछ त्यो ठाउँमा गएर, के घुम्नको निम्ति बोलाएर स्पोन्सर गरिएको उसलाई हो? त्यस्तै परि आउँदाखेरि गयो भने म हेर्दै हेर्दिनँ भन्ने आँखा चिम्लिने कुरा त आएन। तर उद्देश्य के राखिँदैछ, के को निम्ति यो सबै कुराहरू? हावा खाने कुरा कहाँबाट निस्किन्छ भन्दाखेरि चाहिँ आफ्नो इच्छा र आफ्नो चाहनालाई फलो गरिँदैछ नि त त्यहाँनिर सेवकाईको जीवनमा। म यो कुरामा धेरै कठोर देखा पर्छु जब मैले यस्तो कुरा भनिरहेको हुन्छु। प्लिज तपाईँले कठोर नसोच्नुहोस्, बाइबललाई हेर्नुहोस्, मैले बाइबल देखाइरहेको छु। आज तपाईँ हामीले चाहिँ हाम्रो मिसन के हो अनि हामीलाई कुन उद्देश्यमा के को निम्ति बोलाइँदैछ, कुन कुराप्रति हाम्रो इन्टेन्सन छ, हाम्रो टार्गेट के छ, के कुरा ताकिरहेका छौँ तपाईँ हामीले आज जे ताकेका छौँ त्यसैको फलो त गर्छ आखिर मान्छेले। यो कडा भनेको होइन, वास्तवमा उसले ताकेको वास्तविक कुरा के हो भन्ने कुराको वास्तविक प्रकटीकरण हो यो चाहिँ। भोलि म पनि त्यो ठाउँमा पाएँ भने म पनि वास्तविक रूपमा चाहिँ अझै पनि मैले चाहिँ प्रभुलाई फुल्ली पछ्याउन सकिरहेको छैन भन्ने कुराको त्यो प्रमाण हो। अन्य कुरामा म अल्छी बसिरहेको छु, मेरो त म त माछा मार्न जान्छु, टहलिन जान्छु, के खानै नपाएर हो र माछा मार्न गएको, समय अलिकति पास गर्न, टाइम पास कता हो भनेर सोध्यो भने हजुर यसो टाइम पास। अहो, विश्वासीको मुखबाट टाइम पास भन्ने शब्द निस्किनु नै बेकार छ। जानेर त्यस्तो टाइमै पास गर्ने हो भने नि त्यो शब्द ननिकाल्नुहोस् प्लिज। यो सुहाउँदैन। टाइमै पास गर्न गाह्रो भयो विश्वासीलाई, टाइम नपुगेर यहाँनिर यत्रो अप्ठ्यारो भइरहेको छ, टाइमै नपुगेर यहाँ तपाईँलाई समयमा तोकेको समयमा आउन पाइरहेका छैनौँ। यहाँ अहिले बोल्दा बोल्दा नि टाइम सकिसक्यो, म आत्तिसकेँ, यहाँनिर टाइमै पुगिरहेको छैन। यहाँ तयारी हुनको निम्ति टाइम पाइँदैन, प्रार्थना गर्ने टाइम पाइँदैन, अनि हामीलाई टाइम पुगेन। टाइम पास गर्नु पर्यो हामीलाई। हामीले प्रभुलाई खास पछ्याएका छैनौँ, उहाँलाई फलो गरिरहेका छैनौँ हामीले। यसै कारणले हामीलाई चाहिँ समय प्रशस्तै छ। जब हामीले उहाँलाई फलो गर्न थाल्छौँ, हामीसँग टाइम छैन, हाम्रो टाइमको पछि हामी गर्न छोडिदिन्छौँ, त्यस पछाडि हामी टाइमको पछाडि हिँड्दैनौँ। यति कुरा गरिसकेपछि मलाई अब प्रभुलाई पछ्याउनु पर्ने, फेरि अब पत्रुस अर्को कुरामा इन्ट्याङ्गलेट भइरहेको छ। मलाई त पछ्याउने भन्नुभयो, तर यूहन्नालाई नि, यूहन्नाको विषयमा के छ? उसलाई त विशेष भन्नुभएको होला अर्कै कुरा, किनभने ऊ नजिकको प्यारो चेला पनि, छातीमा टाँसिएर बस्ने चेला पनि, म यति कुरा भनेर म सक्छु, छातीमा टाँसिएर हिँड्ने सेवा पनि, के अरे चेला पनि, उसलाई त विशेष भन्नुभएको होला, सायद भेडाहरूलाई चराउने भन्दा ठुलो जिम्मा दिनुभएको होला। उसले सोचेको होला, उसलाई चिन्ता अरूको छ। जसले परमेश्वरको सेवा गर्छ त्यो व्यक्तिले चाहिँ अरूले के गर्छन् भन्ने विषयको चिन्ता गरिबस्दैन। अरूले राम्रो गर्दैनन् कि राम्रो गरून् भन्ने चिन्ता राख्नु त राम्रै कुरा हो। उसले कस्तो गरेन उसको तुलनामा सेवा गर्ने होइन हामीले। आज धेरैचोटि हामीले हाम्रो सेवकाईको पाटोलाई छोडेर क्रिटिसाइज गर्दै बसिरहेका हुन्छौँ, अर्कोलाई औँल्याउँदै बसिरहेका हुन्छौँ। त्यो फलानु नि, त्यो फलानु, तपाईँले के गर्नु यस्तो फलानु जस्तो त गरेको छैन तपाईँले, ल फलानुको कुरा किन चाहियो यहाँनिर? यहाँनिर अर्कोको चासो किन चाहियो? त्यसो उसले भन्छ यिनको विषयमा के हुन्छ नि प्रभु? अरे उसलाई अगाडि नै भन्नेछ यी सबै कुरालाई छोडिदेऊ पत्रुस, अब तिमी मेरो पछि लाग भनेर भनिसके पश्चात यो मान्छेलाई फेरि के को ट्याउ ट्याउ होला, यो मान्छेलाई फेरि के नपुगेको होला यो मान्छेलाई भनेर प्रभुले साफ हपार्नुपर्ने यो मान्छेलाई। तर लास्टमा पनि प्रभुले त्यसरी त हपार्नु भएन, तर इन्डाइरेक्टली चाहिँ त्यहाँनिर अर्कै किसिमको हप्की नै आयो उसलाई। यिनी न म नआइन्जेलसम्म बाँचिरहन् भनेर मैले चाहेँ भने पनि तिमीलाई के मतलब? अर्थात् उसको मृत्यु कसरी हुन्छ भनेर बताउनु भएको थियो नि प्रभुले, यिनको मृत्यु नि, म त ठिक छ अस्वाभाविक तरिकाले नै मर्ने रहेछु, तर यिनी स्वाभाविक तरिकाले मर्छन् क्या हो? मर्नु परेपछि अरू पनि अस्वाभाविक मर्नु पऱ्यो नि, मलाई मात्रै के भन्न खोजेको होला क्या? म मात्रै नराम्रो तरिकाले मर्नु, यूहन्ना त राम्रो तरिकाले मर्ने, म मात्रै छिटो छिटो मर्ने अनि यूहन्ना चाहिँ धेरै बाँच्ने, यस्तो त अलि अन्याय हुन्छ होला हो प्रभु भन्न खोजेको होला होइन? म छिटो मर्छु भने अरू चाहिँ अरू ढिलो होइन, अरू पनि सकेसम्म सँगसँगै मरुन्, होइन भने नि म चाहिँ पछि हुनु, म चाहिँ पहिला होइन भन्ने खालको भावनाले कतै कतै काम गरेको हुनसक्छ। म चाहिँ सुरक्षित हुनुपर्छ, अरू चाहिँ सुरक्षित होउन् सकेसम्म, तर म चाहिँ सुरक्षित हुनुपर्छ। आफूलाई जोगाउँदै जोगाउँदै सेवा गर्नेहरू, आफू चाहिँ परिस्थितिबाट सट्ट निस्केर भाग्ने, अरूलाई चाहिँ ट्र्यापमा छोडेर हिँड्ने, यस्ता खालका सेवा गर्नेहरू पनि हुन्छन् है। जब अघि पछि ल ल ल भन्दै हिँड्छन्, जब समस्या आएपछि फुत्त निस्केर भाग्छन्, अनि अरूलाई चाहिँ त्यहाँनिर घानमा राखेर छोडिदिन्छन्, अनि आफू गएर अगाडि गएर ठ्याक्क भइसकेका हुन्छन् होइन? अरूलाई झोसी झोसी राखेर छोडिदिने। यो कुरा कहिले पनि राम्रो कुरा होइन। यसरी अर्काको चिन्ता गर्ने, अर्काको विषयमा टेन्सन गरिबस्ने, अरूलाई मूल्याङ्कन गरिबस्ने, अरूको तुलना गरिबस्ने, अरूको क्रिटिसाइज गरिबस्ने, अरूको सेवाकाईको विषयमा चाहिँ कुरा गरिबस्ने, यो हामीसँग टाइम छैन। यो गऱ्यो भने तिमीले मलाई पछ्याउँदैनौ। अरूले जेसुकै गरून्, अरू बाँचुन् या मरुन्, यो विषयमा चिन्तित भएर नबस, तिमीले मलाई पछ्याउ। यो चाहिँ चौथो बुलाहट, यो चाहिँ लास्ट बुलाहट पनि होला प्रभुले प्रत्यक्ष उसलाई भन्नुभएको।
किन यति धेरै पछि लागेर प्रभुले बोलाउनु भयो? अगाडि विशेष उद्देश्य थियो नि त, विशेष काम दिइँदै थियो नि त, त्यहाँनिर ठुलो सेवा दिइँदै थियो नि त त्यहाँनिर। त्यसै कारणले आज तपाईँलाई प्रभुले किन बार बार आवाज दिइरहनु भएको छ? किन छोड्नु भएको छैन? किन बार बार तपाईँलाई बोलाइरहनु भएको छ? तपाईँले अटेरी गर्दाखेरि पनि किन बोलाइरहनु भएको छ? उद्देश्य छ नि त, उद्देश्य लुकेको छ नि त। त्यसै कारण यस कुरालाई चाहिँ इन्सल्ट नगर्नुहोस् जब प्रभुले तपाईँलाई बार बार आवाज दिइरहनु भएको छ भने। यस कुराको पछाडि एउटा गम्भीर अर्थ छ। कृपया तपाईँले पढ्नुहोस् 22 पदलाई। यो चाहिँ अन्तिम पत्रुसलाई भएको बोलाहटको अन्तिम कुरा हो यो चाहिँ।
येशूले उनलाई भन्नुभयो, म नआउन्जेल यिनी रहिरहून् भन्ने इच्छा मैले गरेँ भने पनि तिमीलाई यसको के चासो?
तिमीलाई यसको के चासो? म नआइन्जेलसम्म यिनी बाँचिरहन् भन्ने मैले इच्छा गरेँ भने पनि तिमीलाई के चासो?
तिमी चाहिँ मेरो पछि लाग।
तिमी मेरो पछि लाग। अर्कोको चासो राख्यौ भने तिमी मेरो पछि लाग्न सक्दैनौ। तिम्रो आफ्नो विचारलाई पछ्यायो भने पनि मेरो पछि लाग्न सक्दैनौ। अरूको टेन्सन गरिबसेर अरूको चासो राखिराख्यो भने नि मलाई पछ्याउन सक्दैनौ। अरूलाई हेर्ने मान्छेहरू सफल हुँदैनन् नि। कति व्यक्तिहरूले अरूलाई हेरेर चाहिँ सेवकाईमा विफल हुन्छन्। खोइ खोइ सेवा पनि यस्तै रहेछ, खोइ खोइ प्रभुको मण्डली पनि यस्तै रहेछ, खोइ प्रभुका दासहरू त यस्ता छन्, हामी त के। अरूलाई हेर्ने मान्छे कहिल्यै सफल हुँदैन। त्यसै कारण अरूलाई पछ्याउन, अरूलाई हेर्ने मान्छे, अरूको चासो राख्ने मान्छेले प्रभुलाई खास पछ्याउन सक्दैन, रियलमा पछ्याउन सक्दैन। त्यसै कारणले तिमी मलाई पछ्याउ, तिमीलाई मैले मेरो सेवकाईमा बोलाएको छु, मलाई पछ्याउ, मलाई पछ्याउन नछोड, मेरो पछि हिँड। प्रभुले पछि लाग्नको निम्ति बडो मिठो तरिकाले बोलाहट दिनुभएको छ, प्रभुले बोलाउनु भएको छ। त्यसै कारण आज तपाईँ हामी पनि प्रभुलाई चाहिँ यसरी नै पछ्याउँ, समयलाई खेर नफालौँ। आज भोलिको समय ढिलो हुनसक्छ, त्यसै कारण प्रभुले दिएको समयलाई उपयोग गरौँ। आज धेरै मान्छे पापमा मरिरहेका छन्, तिनलाई तिनका सुसमाचार सुनाउनको निम्ति समय ढिलो हुनसक्छ। धेरै मान्छेहरू चाहिँ प्रभुको वचन पाइरहेका छैनन्, धेरै मान्छे अल्मलिरहेका छन्, तिनकहाँ प्रभुको वचन लिएर जान ढिलो हुनसक्छ भोलि। त्यसै कारण आज परमेश्वरको आवाज सुनेर आज हामीले प्रभुलाई पछ्याउँ। प्रभुले दिनुभएको यो समयलाई चाहिँ व्यवस्था नगरौँ। प्रभुले दिनुभएको यो समयलाई चाहिँ वास्ता गरेर हामी उहाँको पछि लागौँ, उहाँको सेवा हामीले गरौँ। त प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रभुको वचनलाई यहीँ राख्छौँ।